सम्पूर्णमा नमस्ते, म सबुत पाठक र यस घुमन्ते राइडर च्यानलमा आज नेपाल भर्सेस जोर्डनको गेम 9:45देखि सुरु हुँदैछ र यस घुमन्ते राइडर च्यानलमा पुनः लाइभ स्ट्रिम आउनेछ। सम्पूर्णले हेरिदिनु होला, हेरेर साथ दिनुहोला र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र जुन च्यानलबाट देखाउँछ त्यसको लाइभ स्ट्रिमको हामीले लिङ्क चाहिँ तल हाम्रो बायोमा हालिदिएका छौँ। डिस्क्रिप्सनमा गएर हेरिदिन सक्नुहुनेछ र त्यहाँबाट क्लिक गरेर हेर्न सक्नुहुनेछ तपाईँले। नभए हाम्रै च्यानलमा बसेर पनि लाइभ स्ट्रिम हेर्न सक्नुहुनेछ। धन्यवाद। नेपालले फिफा विश्वकप 2022 र एएफसी एसियन कप 2023 को संयुक्त छनौट अन्तर्गत सोमबार जोर्डनको सामना गर्दैछ। यी दुई देशबीचको खेल सोमबार राति 9:45 बजेदेखि सुरु हुनेछ। यसअघि अवे खेलमा जोर्डनसँग उसैको भूमिमा नेपाल 3-0 ले हारेको थियो। घरेलु मैदानमा खेल्नुपर्ने खेल कोरोनाको महामारीका कारण नेपालले कुवेतमा खेलिरहेको हो। नेपालमा रहेको समूह बी को तालिकामा 5 खेलबाट 100% जितसहित 15 अङ्क जोडेको अस्ट्रेलिया शीर्ष स्थानमा छ। दोस्रो स्थानमा कुवेत र तेस्रो स्थानमा जोर्डनको समान 10-10 अङ्क छ। नेपाल 6 अङ्क जोडेर चौथो स्थानमा छ। पुच्छरको चाइनिज ताइपेले अङ्क जोड्न सकेको छैन। यसैबीच जोर्डनसँग खेल्नुअघि नेपालले मैदान कडा अभ्यास गरिरहेको छ। जोर्डन फिफा वरीयताको 95औं स्थानमा छ। नेपाल भने फिफा वरीयताको 171औं स्थानमा छ। नेपालको सबैभन्दा उत्कृष्ट वरीयता 165औं स्थानमा हो। नेपालभन्दा जोर्डन निकै बलियो टोलीमा देखिएको छ। नेपालले जोर्डनसँग 3 खेल खेलेको छ। जोर्डन 2 म्याच जितेको छ भने एक म्याच चाहिँ बराबरीमा रोकिएको थियो। नेपालले जित्नै पर्छ, जितेरै फर्किन्छ। जय देश, जय नेपाली।